व्यायाम नगर्ने मानिसहरूको मृत्यु दर व्यायाम गर्ने मानिसहरूको तुलनामा लगभग 30 बढी छ। व्यायाम गर्नाले तपाईको मृत्यु दर कम हुन्छ। व्यायाम गर्नाले तपाईको शारीरिक स्वास्थ्य सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको मानसिक स्वास्थ्य पनि सुध्रिन्छ। तपाईले व्यायाम गर्न थाल्नुभयो भने तपाईको शरीरमा धेरै परिवर्तन आउला। व्यायाम गर्नाले तपाईको हृदय स्वास्थ्य सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको हृदयको दर कम हुन्छ। व्यायाम गर्नाले तपाईको रक्तचाप सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको कोलेस्ट्रोल स्तर कम हुन्छ। व्यायाम गर्नाले तपाईको हृदय रोगको खतरा कम हुन्छ। व्यायाम गर्नाले तपाईको मांसपेशी स्वास्थ्य सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको मांसपेशीको बल बढिन्छ। व्यायाम गर्नाले तपाईको मांसपेशीको लचक बढिन्छ। व्यायाम गर्नाले तपाईको मांसपेशी रोगको खतरा कम हुन्छ। व्यायाम गर्नाले तपाईको हड्डी स्वास्थ्य सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको हड्डीको घनत्व बढिन्छ। व्यायाम गर्नाले तपाईको हड्डी रोगको खतरा कम हुन्छ। व्यायाम गर्नाले तपाईको हड्डी टुट्ने खतरा कम हुन्छ। तर अब सबैभन्दा रोचक कुरा के छ? व्यायाम गर्नाले तपाईको मानसिक स्वास्थ्य सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको चिन्ता कम हुन्छ। व्यायाम गर्नाले तपाईको अवसाद कम हुन्छ। व्यायाम गर्नाले तपाईको निद्रा सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको याददाश्त सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको स्मृति सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको सिक्ने क्षमता सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको एकाग्रता सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको निर्णय लिने क्षमता सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको पाचन तन्त्र सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको पाचन क्रिया सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको कब्जियत कम हुन्छ। व्यायाम गर्नाले तपाईको पेटको स्वास्थ्य सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको रोग प्रतिरोधक क्षमता सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको श्वेत रातो रक्त कोशिका संख्या बढिन्छ। व्यायाम गर्नाले तपाईको रोग प्रतिरोधक क्षमता सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको जीवनको गुणस्तर सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको जीवनको उत्पादकता सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको जीवनको सन्तुष्टि सुध्रिन्छ। तर अब सबैभन्दा महत्त्वपूर्ण कुरा के छ? व्यायाम गर्नाले तपाईको आयु सीमा बढिन्छ। व्यायाम गर्नाले तपाईको जीवनको गुणस्तर सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको मृत्यु दर कम हुन्छ। व्यायाम गर्नाले तपाईको जीवनको उत्पादकता सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको चयापचय दर सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको ऊर्जा स्तर सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको तापमान सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको लचक सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको लचिलापन बढिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको स्थिरता सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको बल सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको मांसपेशी बल बढिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको हड्डी बल बढिन्छ। व्यायाम गर्नाले तपाईको जीवनको मूल्य सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको जीवनको अर्थ सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको जीवनको उद्देश्य सुध्रिन्छ। अनि यो त अझ अचम्मको छ, व्यायाम गर्नाले तपाईको जीवनको शैली सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको जीवनको दिशा सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको जीवनको गन्तव्य सुध्रिन्छ। तर व्यायाम गर्नको लागि धेरै समयको आवश्यकता पर्छ। व्यायाम गर्नको लागि दिनमा कमसे कम 30 मिनेटको समय दिनुपर्छ। व्यायाम गर्नको लागि हप्तामा कमसे कम 3 दिनको समय दिनुपर्छ। व्यायाम गर्नाले तपाईको शरीरको पानीको स्तर सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको पानीको मात्रा सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको पानीको गुणस्तर सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको इलेक्ट्रोलाइट स्तर सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको इलेक्ट्रोलाइट मात्रा सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको शरीरको इलेक्ट्रोलाइट गुणस्तर सुध्रिन्छ।
व्यायाम गर्नाले तपाईको जीवनको सफलता सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको जीवनको उत्कर्ष सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको जीवनको प्रगति सुध्रिन्छ।
अन्तमा व्यायाम गर्नाले तपाईको जीवनको सम्पूर्णता सुध्रिन्छ। व्यायाम गर्नाले तपाईको जीवनको अनुभव सुध्रिन्छ।
व्यायाम गर्नाले तपाईंको जीवनको यात्रा सुध्रिन्छ। व्यायाम गर्नाले तपाईंको जीवनको सार्थकता सुध्रिन्छ।